सबैभन्दा पहिले आजको नयाँ पत्रिका दैनिक हेरौँ। नयाँ पत्रिकाको पहिलो पृष्ठमा समानुपातिकमा 64 दलका 3424 उम्मेद्वार, वर्तमान र पूर्व राष्ट्रपतिका छोराछोरी, नेताका श्रीमतीदेखि युवा उद्यमीसम्म बन्द सूचीमा शीर्षकमा खबर छ। त्यस्तै लैङ्गिक अल्पसंख्यकको सवालमा सर्वोच्चका फरक फरक व्याख्या, अब पूर्ण इजलासबाट टुङ्ग्याउन आदेश, त्यतिन्जेलसम्म यस सम्बन्धी मुद्दा शून्यमै रहने शीर्षकमा अर्को खबर छ भने घोडा वर्गको स्वागत शीर्षकमा खबर छ। कार्यकाल सकिए पनि सभामुख घिमिरेले छाडेनन् पद शीर्षकमा आजको नयाँ पत्रिकाले खबर लेखेको छ। नयाँ पत्रिकापछि अब आजको अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा खर्च लुकाउने प्रदेशसभाका 1435 उम्मेद्वार पनि चुनाव लड्न नपाउने शीर्षकमा खबर छ। त्यसैगरी पुराना दलको पुरानै पारा, नयाँले समेटे अधिकांश नयाँ। समानुपातिकतर्फ 64 दल मात्रै 3424 उम्मेद्वार। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री खलिदा जियाको निधन शीर्षकमा खबर छापिएको छ। अब आजको नागरिक दैनिक हेरौँ। नागरिक दैनिकको पहिलो पृष्ठमा मेलमिलाप दिवस, कङ्ग्रेसभित्रै छैन मिलाप शीर्षकमा खबर छापिएको छ। त्यसैगरी दाहाल 10 जिल्लाबाट सिफारिस, लोकप्रियताकी चुनाव हार्ने डर शीर्षकमा खबर छ भने आइटीमा 3 खर्बको सेवा निर्यात लक्ष्य, विदेशमा लगानी गर्न छुट। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री जियाको निधन, तनावमुक्त हुन मनका कुरा खोलौँ है शीर्षकमा खबर छापिएको छ। अब आजको हिमालय टाइम्स हेरौँ। हिमालय टाइम्सको पहिलो पृष्ठमा नयाँ पुराना उस्तै पारा, समानुपातिक बन्द सूचीमा तरमारा वर्गकै बलवाला शीर्षकमा खबर छ। विभागीय कारबाहीको दबावमा बीमा कम्पनी, 20वटाले मात्रै बुझाए कारोबार विवरण। कङ्ग्रेसको 15औं महाधिवेशन अनिश्चित, संस्थापन र इतर पक्ष पुनः आम्ने सामने। निर्वाचनबाटै युवाको चाहना अनुसार देश निर्माण हुन्छ, प्रधानमन्त्री कार्कीको भनाई। र बङ्गलादेशको पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन शीर्षकमा खबर छापिएको छ। त्यसैगरी अब आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। मध्याह्न राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा कङ्ग्रेस एमाले बीच चुनावी तालमेलको सङ्केत शीर्षकमा खबर छ। निर्णायक शक्ति बन्ने दौडमा रवि शीर्षकमा अर्को खबर छ भने पुरानालाई पछ्याउँदै रासोपा शीर्षकमा खबर छापिएको छ। र वैदेशिक रोजगार विशेष स्तम्भमा मलेसियामा सन् 2026 को अपुग विदेशी कामदार कोटाका लागि आवेदन खुल्ला, इराक र जापानको रोजगारीबारे श्रम मन्त्रालयको प्रश्नोक्ति शीर्षकमा खबर छापिएको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।